स्वास्थ्य उपचारमा सबै नागरिकको पहुँच पुर्याउने उद्देश्यले सरकारले 2072 चैत्र 25बाट औपचारिक रूपमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरेको थियो। कार्यक्रममा अहिले 18 लाख मानिस सहभागी भएका छन्, जसमध्ये 53% महिला र 47% पुरुष रहेका छन्। स्वास्थ्य सेवाको लागि आर्थिक समस्याको कारण कुनै पनि व्यक्तिले उपचार गर्न नसक्ने अवस्थाको अन्त्यको लागि कार्यक्रम सञ्चालन गरिएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। आर्थिक रूपमा विपन्न वर्गहरूलाई कार्यक्रमले प्राथमिकता दिएको भए पनि यो कार्यक्रम प्रत्येक व्यक्तिको लागि भएकोले यस कार्यक्रममा सहभागी भई सेवा लिन बोर्डले आग्रह गरेको छ।
निश्चित रूपमा केही चुनौतीहरू छन्। जस्तै उदाहरणको लागि तपाईँको अलिकति बिमितहरूले अब अलिकति यो सेवाको गुणस्तरको बारेमा अब अलिकति केही गुनासोहरू गर्ने गरेको होइन। अब कार्यक्रम त राम्रै हो, तर के गर्नु, अब सेवा प्रदायक संस्थाहरूले चाहिँ एउटा राम्रो किसिमको चाहिँ सेवा चाहिँ उन्नत खालको सेवा दिएनन्। अब भनेको बेलामा औषधि पनि नपाउने, भनेको जस्तो डाक्टर पनि बेला बेलामा उपलब्ध नहुने, अब अलि उपचार गर्न पनि अलिकति त्यहाँ चाहिँ अलिकति झन्झटिला प्रक्रियाहरू पनि भएको भन्ने त्यस्ता गुनासाहरू पनि आएको छ।
जनताको स्वास्थ्यलाई ध्यानमा राखी दीर्घकालीन लक्ष्यका साथ सुरुवात गरिएको स्वास्थ्य बीमा कार्यक्रममा चुनौती र गुनासोहरू पनि आइरहेका छन्। कार्यक्रमलाई प्रभावकारी बनाउने लक्ष्य लिए पनि सेवाका बारेमा मानिसहरूको गुनासो आउने गरेको बोर्डले स्वीकार गरेको छ। विशेष गरी सेवाको गुणस्तर तथा अस्पतालहरूको पूर्वाधार, ल्याब, फार्मेसी, औषधि अभाव लगायतका समस्या बारेमा सेवाग्राहीको गुनासो आउने गरेको बोर्डको भनाइ छ।
ऐन कानुनले पनि त्यही हिसाबले अब यसलाई चाहिँ इन्डोर्स गरेको अवस्था छ र सरकारको पनि एउटा चाहिँ प्राथमिकता परेको कार्यक्रम हो र यो कार्यक्रम भनेकै जनताकै लागि हो, जनताको कार्यक्रम हो र जनताद्वारै प्रवर्धित हो र जनतामै समर्पित कार्यक्रम, यो तपाईँहरूमै समर्पित कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा सबै आबद्ध भइदिनुहोस् र यसले एउटा परिकल्पना गरेको, परिलक्षित गरेको जुन एउटा चाहिँ प्रतिफल छ त्यो चाहिँ प्राप्त गर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्दछु।
सानो रकम योगदान गरेर ठूला स्वास्थ्य समस्याको समाधान गर्न सहयोग पुर्याउने कार्यक्रम हो स्वास्थ्य बीमा कार्यक्रम। मानिसको स्वास्थ्य स्थितिमा सुधार गर्ने दीर्घकालीन सोच बोकेको यो कार्यक्रमको उद्देश्य सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउनु हो। तर कार्यक्रममा सहभागी भएका व्यक्ति पनि सेवाबाट पूर्ण सन्तुष्ट हुन भने सकेका छैनन्। भौगोलिक रूपमा पछाडि परेका स्थानमा अस्पतालहरू कम हुनु तथा भएका स्वास्थ्य चौकीहरूमा पनि औषधि अभाव जस्ता समस्या हुँदा सेवा प्रभावकारी बन्न सकेको देखिँदैन। क्यामेरामा निखिल कपालीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।